हाम्रो सञ्चालकहरूलाई चाहिँ ऋण दिने नदिने, व्यवसाय छुट्याउने भन्ने सवालमा धेरै कन्फ्युजनहरू छ। मलाई यसमा धेरै कुराहरू खासै मेरो टिप्पणी केही पनि छैन। यदि यो व्यवस्था लागू गर्ने हो भनेदेखि चाहिँ कुलिङ पिरियड राख्नुपर्छ भन्ने नै हो। किनभनेदेखि यदि यो सरकारले यो नीति लिन चाहन्छ भनेदेखि उहाँहरूलाई चाहिँ आफ्नो व्यापार व्यवसाय लगायतका कुराहरू व्यवस्थापन गर्नलाई पनि केही समय चाहिँ चाहिन्छ। कुलिङ पिरियड भएन भनेदेखि उहाँहरूलाई आफ्नो सबै व्यापार व्यवसायहरू व्यवस्थापन गर्न गाह्रो हुन्छ अनि कन्फ्युजन क्रिएट हुन सक्छ, यसले झन् द्वन्द्व निम्तिन सक्छ। यदि राज्यले यो नीति लिन चाहन्छ भनेदेखि चाहिँ अनिवार्य रूपमा 3 वर्ष जति चाहिँ कुलिङ पिरियड राखिदिउँ ताकि उहाँहरूले आफ्नो सम्पत्ति लगायतका व्यवसायहरू चाहिँ व्यवस्थापन गर्न सक्नुहोस्। यो मेरो धारणा हो। त्यस्तै मैले 22को 1मा पनि यो एउटा 22को 1मा चाहिँ नि यो चल अचल सम्पत्तिको विषयमा कुरा रहेछ। यो चल अचल सम्पत्ति भन्ने शब्दहरूको सट्टा अन्य चल अचल सम्पत्ति रोका राखी त्यस्तो सम्पत्तिबाट भन्ने शब्दहरू राखिएको छ भनेको छ। यो चाहिँ हटाउने अथवा के गरी सच्याउन सक्नुहुन्छ, सच्याउँदा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। किनभने यो व्यवस्था रहँदाखेरि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले बिना दृष्टिबन्धक लिलाम गर्ने प्रयोजन समेतका लागि चाहिँ चल अचल सम्पत्ति रोका राख्न सकिने स्थिति हुन सक्छ। त्यसकारणले यसलाई चाहिँ के हटाउने अथवा यसलाई के मिलाउँदा उपयुक्त हुन्छ छलफल गरिकन यो व्यवस्था चाहिँ यहाँहरूले रिभ्यू गर्नुहुन मेरो अनुरोध छ। यसमा मैले खालि ध्यानाकर्षण र छलफलको लागि यो विषयवस्तु राखेको हुँ। त्यस्तै मैले 22को 3मा पनि एउटा संशोधन राखेको छु। यसमा चाहिँ ठाउँ ठाउँमा यो ऋणी भन्ने शब्दहरूको सट्टा ऋणी तथा व्यक्तिगत जमानीकर्ता भन्ने शब्दहरू राखिएका छन्। अनि यो जमानीकर्ता र ऋणीलाई चाहिँ एउटै वरीयतामा राख्नु हुँदैन, किनभने ऋणी र जमानीकर्ता अलग अलग हो, दोस्रो वरीयतासम्म राख्दाखेरि ठिक हुन्छ भन्ने मलाई लाग्छ। अब यो राष्ट्र ब्याङ्ककै पनि आफ्नै प्रतिपादित नजिरहरू पनि छन्। नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशन 2080ले पनि निर्देशन नम्बर 12को 9को 3 घमा मिति 2080 8/13 को संशोधनले चाहिँ जमानीकर्ताको दायित्व सम्बन्धमा दोस्रो वरीयताको क्रममा राखेको समेत चाहिँ देखिएको छ। मैले स्टडी गर्दा यो समेत पाएँ। भनेपछि हामीले कन्फ्युजन क्रिएट गर्नु हुँदैन, सबैतिर एउटै तरिकाले राख्न सकियो भने उपयुक्त हुन्छ र ऋणी र जमानीकर्ता एउटै होइन, एउटै हैसियतको होइन भन्ने हिसाबले मैले यो कुरा राखेको हुँ। यही नै हो। अब यसमा मूल कुरा सबैको चासोको विषय यही यो व्यवसायी र बैंकर र व्यवसायी छुट्याउने विषय छ, उहाँहरूले ऋण लिने सवालका विषयहरू छन्। यसलाई चाहिँ मेरो हिसाबले कुलिङ पिरियड राखेर उहाँहरूलाई व्यवस्थापन गर्नको लागि समय दिँदाखेरि उपयुक्त हुन्छ। राज्यले त्यही नीति लिन्छ भनेदेखि त्यो व्यवस्थापन गर्न पनि समय दिनुपर्ने हाम्रो दायित्व हो जस्तो मलाई लाग्छ। मैले यति नै राखेँ, धन्यवाद।